मौलाकालीलाई एउटा धार्मिक पर्यटक गन्तव्यको रूपमा सूचीकृत गरिसकेको सन्दर्भमा यसको विकासमा स्थानीय भक्तजनहरू, गैँडाकोट नारायणघाटवासीहरू, विशेष गरेर नेपाल प्रहरी र नेपाली सेना र अन्य सशस्त्र पनि यसको विकासमा लागि परेका छन्। हामी यसको अहिलेको जुन मोडालिटी, अहिलेको जुन एउटा चरण छ, यो चरणले अत्यधिक एउटा हाइट ग्रहण गरिसकेको छ। हामी अब योभन्दा बढी धेरै पूर्वाधारहरू बनाउन पनि सक्दैनौँ। यसको यहाँको स्पेस अलिक कमी छ, तर पनि यहाँको जरुरी जुन विशेष गरेर भक्तजनहरूको सुविधाको लागि यो हाम्रो धार्मिक सेवा समिति मौलाकालीको डिजाइनमा बाहिरका व्यक्तिहरूले के गर्न सकिन्छ त्यसमा हामी सोचिराखेका छौँ।